हेलो सबैजनालाई वन्स अगेन होइन, welcome मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला I hope होइन, मेरो सब्सक्राइबर जति होइन। अनि म चाहिँ होइन यो बिचमा अहिले भिडियो बनाएको थिइनँ, किनभने अब अहिले यहाँ विन्टर सिजन चाहिँ थियो कि होइन, अब अक्टोबरदेखि होइन, यो जस्तै फेरि अहिले पनि जाडै छ, तर अब बिस्तारै स्प्रिङ सुरु हुँदैछ, त्यही भएर जाडो चाहिँ अलिक कम कम हुँदै गएको छ होइन। अब जाडोमा चाहिँ अब होइन, अब खाना बनाएर खाना पनि अब अल्छी लाग्छ कि, त्यस्तो हुन्छ यहाँ चाहिँ होइन, लास्टै जाडो हुन्छ, त्यस्तो छ। अब चाहिँ अहिले चाहिँ होइन, अहिले नेपालतिर अब धेरैजना अब एक्साइटेड हुनुहुन्छ होला भर्खर सिओई अप्लाई गर्नेहरू चाहिँ होइन, किनभने अप्रिल इन्ट्रीको लागि होइन चाहिँ अहिले सिओई आउन अब सुरु हुन्छ बिस्तारै होइन। अनि I think होइन, अब नेपालबाट जापान आउनेहरूको लागि अप्रिल चाहिँ मेन इन्टेक हो जहाँसम्म जस्तो लाग्छ मलाई होइन। अप्रिल त्यसपछि जुलाई होइन, यो इन्टेकमा चाहिँ धेरै आउँछ कि मान्छेहरू होइन, मेन चाहिँ अप्रिलमा आउँछ, त्यही भएर अलि यसको चाहिँ खतरै अब चहलपहल हुन्छ कि अप्रिल इन्टेकको बेलामा चाहिँ होइन, सिओई आउनेहरूको होइन धेरैले वेट गरिरहेको हुन्छ। सो यस्तो चाहिँ अब डिसेम्बरतिर अप्लाई गर्नुभएको थियो होला होइन अप्रिलको लागि। सो अब चाहिँ अप्लाई गरेको होइन 1 देखि 3 महिनाभित्र चाहिँ सिओई आउने हो। अब चाहिँ सिओई आउन बिस्तारै सुरु हुन्छ, 1-2 दिनपछि सुरु हुन्छ या सुरु भइसक्यो होला होइन। त्यो चाहिँ कन्सल्टेन्सीलाई थाहा हुन्छ, कति कन्सल्टेन्सीले फेरि अब त्यो फी दिँदैन नि त, फी नदिँदासम्म अब त्यो सिओई आएको नि भन्दैन कि होइन, पहिला फी दियो भन्छ, त्यस्तो टाइपले सिओई आएको त्यो के अरे सर्टिफिकेटहरू पनि सिओई पनि दिँदैन, त्यस्तो गर्छ क्या। त्यो चाहिँ बुझिराख्नु होला होइन, सिओई आइसक्नु हुनसक्छ। अब चाहिँ अप्रिलमा आउने हो नि त तपाईँहरू, अब अप्रिल इन्टेक भनेपछि अब अहिले त फेब्रुअरीको अब लास्ट विकदेखि I think होइन, लास्ट विकदेखि त अब खतरा सिओई आउन सुरु हुन्छ होइन सबैको लगभग लगभग होइन। अनि यो मार्चसम्म होइन चाहिँ सबैको सिओई आइसक्नुपर्छ कि, किनभने मार्च भनेको 1 मन्थ होइन, मार्च अब त्यो बिचमा चाहिँ होइन अब अरू अरू काम गरेर सकाएर अप्रिलमा चाहिँ अब सबैजना जापान आउने हिसाबले चाहिँ होइन यसरी चाहिँ सिओई आउँछ। तपाईँहरू आफै पनि अब त्यो हेर्न सक्नुहुन्छ होइन, गुगलमा वेबसाइटतिर गएर होइन, अब कहिले कति कुन इन्टेक होइन कहिलेसम्ममा सिओई आउँछ भनेर त्यो ग्रुपतिर होइन म्यासेज गरेर सबलाई सोधिराख्दा पनि होइन त्यो अरूले होइन अब त्यस्तै त्यस्तै टाइपले भनिदिन्छ कि होइन। अब तपाईँहरूलाई त थाहा छ मलाई होइन, अब कति एक्साइटमेन्ट हुन्छ होइन त्यो बेलामा होइन, अब चाहिँ कति चाहिँ अब खुसी लाग्छ होइन, अलि डर पनि लाग्छ भन्ने चाहिँ मलाई थाहा छ, I have felt that होइन। अनि तर चाहिँ कस्तो हुन्छ नि होइन, अब अहिले चाहिँ होइन जापानमा आइसक्नेहरूलाई चाहिँ होइन उनीहरूले चाहिँ अब त्यो त्यस्तो बुझ्दैन कि होइन, बुझ्दैन। त्यही भएर अब त्यो तपाईँहरूले सोधेको क्वेसनको पनि अब उल्टै उल्टै एन्सर दिन सक्छ। त्यही भएर ग्रुपमा त्यो सोध्नुभन्दा होइन, सबैलाई हँसाउनुभन्दा चाहिँ होइन आफै बुझेको चाहिँ राम्रो हुन्छ होइन। अब युट्युबतिर पनि भिडियोहरू हुनसक्छ होइन कहिलेसम्म आउँछ भनेर, सो त्यस्तो हेर्ने अनि आफै वेबसाइटमा गएर हेर्ने, त्यसरी चाहिँ गर्न सकिन्छ, त्यसरी बुझ्नु होला होइन। अब टोकियोको सायद टोकियोतिरको पहिला आउँछ कि सिओई चाहिँ होइन, मलाई चाहिँ थाहा छैन कतातिरको पहिला आउँछ भनेर होइन। लगभग लगभग अब त्यही एक हप्तादेखि 2 हप्ता या 10-12 दिनसम्म त सबैको आइसक्छ कि सिओई होइन। धेरै भनेको 15 दिनभित्र होइन, सिओई आउनु सुरु गरेको 15 दिनभित्र सबको आउँछ सिओई, त्यही भएर नआत्तिनु होला होइन। अब सिओई चाहिँ अब कस्तो हो नि, अब सिओई चाहिँ कस्तो हुन्छ नि, अब मैले बेस्ट गरेको छु होइन, मेरो बेस्ट मेरो चाहिँ केही छैन मिस्टेक होइन, मेरो मार्क्स पनि राम्रो छ होइन, मैले राम्रो कलेजमा पढेको हो, मेरो ग्याप पनि छैन, मेरो चाहिँ सिओई स्योर आउँछ भन्ने र होइन अब मेरो खतरा ग्याप छ है, अब ग्याप छ, अनि त्यसपछि मैले त्यस्तो राम्रो स्कुलमा पनि पढेन होइन, +2 होइन, अनि ब्याक थियो यताउता भन्ने होइन, त्यस्तो दुईजना भयो। अनि उनीहरूको चाहिँ अब टेन्सन हुन्छ नि होइन, अब एउटाको चाहिँ अब लगभग लगभग सिओई आउने जस्तो पक्का छ होइन, अनि एउटाको चाहिँ अब टेन्सन छ, अनि त्यो एउटा त्यो जुन त्यो ढुक्क बसा होइन त्यो मान्छेको त्यो स्टुडेन्टको सिओई नआएर अर्कोको आइदिन्छ क्या। किनभने यो भनेको चाहिँ होइन तपाईँको अब कुन रूपले चाहिँ आफूले होइन अब चाहिँ यहाँ चाहिँ एक्सप्लेन गर्नुभएको छ कि होइन कि म जापान आएर पढ्छु, पढ्न सक्छु भनेर चाहिँ होइन, हो त्यो चाहिँ यिनीहरूले हेर्ने हो। तपाईँहरूको चाहिँ पास फेल होइन, कुन स्कुलमा पढेको, अनि त्यसपछि कति ग्याप छ, त्यो ग्यापमा के गरे भने चाहिँ हेर्छ होइन, ग्यापमा के गरेको हेर्छ।
तर अरू चाहिँ हेर्दैन कि जसरी होइन, तपाईँहरूले खतरा स्कुल पढे पनि अनि खत्रै नम्बर आए पनि त्यस्तो मतलब हुँदैन यिनीहरूलाई चाहिँ। त्यही भएर चाहिँ धेरै अब त्यो सिओई चाहिँ होइन अब लकमै चाहिँ डिपेन्ड हुन्छ जस्तो मलाई पनि लाग्छ। किनभने मेरो चाहिँ मैले पनि त्यस्तै सोच्थेँ कि होइन, मेरो त खतरा ग्याप थियो, अब 6-7 वर्षको ग्याप भएको है। अनि त्यसपछि साथीहरू चाहिँ मेरो क्लासमेट चाहिँ सँगै पढ्नेहरू चाहिँ भर्खरको भाइ बहिनीहरू थियो कि उनीहरू चाहिँ ठ्याक्कै +2 होइन सकाएर अब पढ्न लागेकोहरू थियो। म मात्रै एक्लै चाहिँ खतरा, मेरो त 6-7 वर्ष ग्याप भएको। अनि त्यसपछि मेरो त आउँदैन होला जस्तो लागिरहेको थियो होइन। अब फेरि त्यति बेला लकडाउनको सिजन थियो होइन, लकडाउन थियो, अब मान्छेहरू घरै बसिरहेको थियो सबैजना होइन, घुम्न जाने यताउता गर्नुभयो होला, तपाईँहरूले त गरिराख्नु भएको छ होला अहिले होइन। अब अनि त्यस्तो टेन्सन हुँदैन। हाम्रो त लकडाउनको बेलामा होइन अब धेरै टेन्सन थियो कि अब बाहिर जान पनि मिलेको छैन होइन, पुरै घरभित्रै बस्ने होइन, अनि त्यसपछि गाडी पनि चलाएको छैन, यस्तो टेन्सन भइरहेको थियो त्यस। तर हुँदा हुँदा चाहिँ हाम्रो चाहिँ सिओई आएछ, मेरो पनि आएछ होइन। म चाहिँ विश्वास लागेको थिएन, म त्यस्तो फेरि सिओईमै खतरा डिपेन्ड भएर बस्या पनि थिएन। तपाईँहरू पनि त्यसरी नबस्नु होला होइन, किनभने त्यस्तो भयो भने तपाईँहरूलाई झन् टेन्सन हुन्छ, तपाईँहरू डिप्रेसनमा जान सक्नुहुन्छ क्या। किनभने तपाईँहरूले जापान जाने खतरा जापान जाने सोच्नु भएको थियो, जापान जाने बाहेक अरू अप्सन नै सोच्नु भएको थिएन होइन। म चाहिँ जापानै जान्छु भनेर बस्नु भएको थियो र सिओई आएन भने त टेन्सन हुन्छ। हो, त्यो मेरो त्यस्तो थिएन होइन, मैले चाहिँ त्यसरी सोचेको थिएन कि, त्यस्तो थिएन भन्दा पनि मैले त्यसरी चाहिँ सोचेको थिएन होइन कि म जापानै जान्छु, जापान बाहेक अरू ठाउँमा जान्न भनेर। किनभने एकचोटि जापान ट्राई गरी हेरौँ न त होइन, अब कस्तो हुन्छ भन्ने तरिकाले चाहिँ मैले चाहिँ अप्लाई गरेको थिएँ। सो अब सिओई पनि अब अनएक्सपेक्टेडली भनौँ न होइन आइहाल्यो र खुसी थिएँ म। सिओई आएकोमा चाहिँ खुसी थिएँ म, गएँ नगएँ अझसम्म म जाने फिक्स त भएको थिएन होइन, किनभने अब लकडाउनको बेलामा अलि पैसा खोज्न पनि गाह्रै थियो होइन, त्यही भएर अब घरमा पनि पैसा थिएन, त्यही भएर पैसा खोज्न गाह्रै थियो, त्यही भएर जाने नजाने फिक्स थिएन मेरो। त्यही पनि सिओई आयो जुन होइन, त्यो कुरा चाहिँ म खुसी थिएँ, सबैलाई खुसी लाग्छ क्या होइन, गएँ नगए त्यो हो। अनि त्यही भएर चाहिँ अब धेरै एक्साइटमेन्ट हुन्छ होइन, राम्रोसँग अब धैर्य गरेर बस्नु होला। अनि अझै पनि होइन सिओई आएपछि पनि होइन कतिजनाले फेरि जापानको बारेमा बुझेर होइन रियालिटी थाहा पाएर ल म जापान जान्न अब अर्कै कन्ट्री जान्छु भनेर सिओई क्यान्सल गर्नेहरू पनि छ है, धेरै छ नेपालमा होइन। तपाईँहरूले पनि देख्नु भएको होला ग्रुपतिर होइन, सिओई क्यान्सल कसरी गर्ने भनेर चाहिँ म्यासेज गरिरहेको हुन्छ होइन। हो, त्यो चाहिँ अब तपाईँहरूले राम्रोसँग बुझ्नु होला कि फर्स्ट त अब सिओई अप्लाई गर्नुभन्दा पहिला नै बुझेको राम्रो हुन्छ होइन, किनभने खर्च चाहिँ हुँदैन नि त। अब सिओई आइसकेपछि चाहिँ तपाईँहरूको डबल खर्च हुन्छ क्या। जुन सिओईको त्यो सिओई आइसकेपछि भने चाहिँ कन्सल्टेन्सीले जुन अप्लाई गरेको चार्ज हुन्छ नि त, उनीहरूले पढाएको अप्लाई गरेको डकुमेन्टहरू सबै होइन बनाएको, त्यो पनि उनीहरूले लिने भएकोले होइन लगभग तपाईँहरूको 1 लाख होइन 1.5 लाख 1-1.5 लाख खर्च हुन्छ कि, त्यति माग्छ क्या। त्यही भएर सिओई आइसकेपछि क्यान्सल गर्नुभन्दा पहिल्यै क्यान्सल गरेको भए राम्रो हुन्थ्यो। सिओई आइसकेपछि चाहिँ अब जसो तसो होइन मैले गर्छु हिम्मत हार्दिनँ भनेर आउँदा चाहिँ हुन्छ तपाईँहरूले। तर तपाईँहरूले सोचेको जस्तो होइन इजिली चाहिँ होइन जापान नआउनु होला, किनभने जापानमा गाह्रै छ होइन। अब धेरै अब नेपालमा स्ट्रगल नगरेको अहिलेको नयाँ +2 पढ्नेहरू होइन, जुन चाहिँ होइन अब भर्खरै 19, 18, 19, 20 उनीहरू त अब अनि अलिक बजारतिर बस्नेहरू कि सिटी एरियामा बस्नेहरूले त खासै काम गरेको हुँदैन नि त सानसानोमा पढ्दाखेरिमा। हो, उनीहरूले चाहिँ कस्तो हुन्छ नि, उनीहरूले अब पढिरहेको हुन्छ, काम गर्ने मौका चाहिँ पाएको हुन्न नि त, हो उनीहरूलाई अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब यहाँ किनभने कसरी पनि गाह्रो हुन्छ भने चाहिँ अरूको काम गर्नु त पर्छ नै, डेफिनेटली पर्छ त्यो त होइन। तर हरेक कुरा चाहिँ अब आफूले पनि होइन आफैले गर्ने हो नि त, त्यही भएर हरेक चिजलाई चाहिँ एक्सेप्ट गरेर चल्न सक्नुपर्छ क्या। किनभने अब मम्मी बाबामा नेपालमा हुँदा चाहिँ सब मम्मी बाबा प्यारेन्ट्सले चाहिँ होइन हेरिदिएको हुन्छ नि त। जस्तै अलिक गाउँ एरियामा बस्ने साथीहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूले होइन अब आमा बाबा होइन कहिलेकाहीँ नभएको बेलामा होइन एक्लै आफूले सबै कुरा गरी पनि रहेको हुन्छ होइन। अनि काम पनि त त्यस्तै अब गाउँ साइडमा बस्नेहरूले त डेफिनेटली गर्नै पर्छ, गरेको नि हुन्छ। अनि कतिजनाले हो त्यस्तो एक्सपिरियन्स भयो भने चाहिँ अलिक सजिलो पनि हुन्छ। प्लस त्यो एक्सपिरियन्स मात्रै ठुलो कुरा पनि होइन, होप पनि हो। जस्तै तपाईँहरूको कस्तो हुन्छ भने अप्टिमिस्टिक हुन्छ नि त, जापान गइसकेपछि चाहिँ मैले खतरा पैसा कमाउँछु होइन, ओभरअल 2 इयर्समा त मैले ऋण तिरेरै भ्याउँछु आफू आएको होइन, अनि त्यसपछि स्टुडेन्टमै ऋण तिरेर भ्याउँछु, अनि सेमनकाको पढुन्जेलसम्म फेरि अब 12-15 लाख होइन 20 लाख कमाउँछु होइन, त्यसपछि नेपाल आउँछु, त्यस्तो अनि गर्ने सोच बनाउनु भएको छ भने चाहिँ त्यस्तो नबनाउनु होला, किनभने म आएको लगभग लगभग 2 वर्ष भयो होइन, तर मैले अहिलेसम्म ड्रिम क्यारियर भएको छैन। म रियालिटी भनिदिन्छु तपाईँहरूलाई, धेरै एक्साइटमेन्ट नहुनु होला होइन। होप गर्नुहोस् आफैमा होइन, लकमा चाहिँ विश्वास गर्नुहोस् आफैमा। अब होपफुल्ली होइन तपाईँहरू सबैको सिओई आउँछ, आओस् र आउँछ पनि, किनभने अहिले चाहिँ अब स्टुडेन्टहरू हामी चाहिँ आयो लकडाउनमा होइन, त्यति बेला कोही थिएन स्टुडेन्टहरू। अब हामी गएपछि त अब धेरै निहुँगो गएकोहरू त खाली हुन्छ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ होइन, धेरैको, जस्तो अक्टोबरमा आयो लगभग लगभग होइन, क्यान्सल हुने कमै थियो होला अक्टोबरतिर। अनि त्यसपछि अहिले पनि अब चान्सेस चाहिँ धेरै छ कि होइन, के अरे ऊ के सिओई आउनेको, किनभने हामी चाहिँ फाइनली हामीसँग आउनेहरू 6 मन्थ पछि नै गएको थियो जानु त होइन, ऊ के अरे सेमन गएको जानेहरू जति पनि बस्यो हामी चाहिँ नगएर हो, त्यो चाहिँ अहिले हामी ग्रेजुएसन भएर अब जाने हो, एकैचोटि जाँदा चाहिँ गएको खाली हुन्छ निहुँगो गएको, त्यही भएर सिओई चाहिँ तपाईँहरूको धेरैको आउँछ, विश्वास गरेर बस्नु होला, त्यही नै भन्न चाहन्छु। अनि सिओई आइसकेपछि होइन पनि होइन राम्रोसँग बुझेर सबै कुरा गरेर मात्रै सपिङ गरेर जापान आउने प्लान गर्नु होला, सबैलाई त्यही भन्न चाहन्छु।
Fulfilling the wish of the loving